गाइज हेलो, आज हामी चाहिँ अब बिहान चाहिँ इन्द्र जात्रा थियो। इन्द्र जात्रामा हामी प्राविधिक कारणले गर्दा गएनौँ। अब हामी नाइट भ्लग बनाउँदैछौँ। राति चाहिँ हामी इन्द्र जात्रामा जाँदैछौँ। आज कस्तो हुन्छ भिडियो, रमाइलो लाग्छ लाग्दैन तपाईँहरू हेर्नु होला। हामी अहिले पानी खाँदैछौँ होइन, पानी खाएर पनि हामी जाँदैछौँ। छोरी पनि जाने हो नि त। ल तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानललाई लाइक कमेन्ट र सेयर गरी च्यानललाई के गर्ने?
Subscribe.
Okay, keep watching. Hello, welcome back to my vlog. अहिले हामी हनुमान ढोका आइसकेका छौँ। अहिले हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ हनुमान ढोकाको यो ठाउँको इन्द्र जात्राको दिनमा के कस्तो हुन्छ त्यो सबै 21औँ शताब्दी आधुनिक युग छ, मनले जे चिताए त्यही प्रकारले हामी यो ठाउँको नयाँ परिवेश नयाँ अपडेट तपाईँलाई दिने प्रयत्न गरिरहेछौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो काष्ठमण्डपतिर एकदमै अत्याधिक भिडभाड छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई यसको वर्णनसहित हामी जस्तो छ त्यस्तो देखाउँछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन थिचेर यसको बारेमा पनि हामी ब्रिफिङ गर्दै जानेछौँ। अब लागौँ हामी अब यो जुन छ पहिलो प्रकारमा गणेश मन्दिरबाट हामी हाम्रो यात्रा सुरु गरेका छौँ। देख्न सक्नुहुन्छ यहाँ माथि पुरै भिड, अत्याधिक भिड छ, देख्न सक्नुहुन्छ। यो एउटा जात्रा पनि हो, एउटा पर्व हो। काठमाडौँ विशेष त जात्रै जात्राको पर्व मनाउने स्थल पनि हो। त्यही कारणले गर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ भिड एकदम अत्याधिक छ। र अब यहाँ सुरु भइसक्यो जुन सेतो पोसाकले ढाकेको छ, अब यसबाट ब्रिफिङ पनि लिन्छ। हाम्रो सुनाल लगायत सबैजना आउनु भएको छ। यो सरसुल्खाको इतिहास चाहिँ त्यसरी हुन्छ। अब लागौँ हाम्रो प्रश्न। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका स्थानमा वर्ष तथा सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई यय पुण्य पनि भनिन्छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रामध्ये एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। 12औं शताब्दीदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरहरूले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवताहरूको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दसैँ, तिहार र फागुनभन्दा पनि इन्द्रजात्रालाई सांस्कृतिकविदहरूले पुरानो चाड मानेका छन्। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेपलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तथा तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा कालभैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठड्याएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यसरी ठड्याइएको लिङ्गोलाई इन्द्रध्वजस्थान पनि भनिन्छ। नेपाली भाषामा योसी भनी उक्त लिङ्गोमा मङ्गलसूचीका विभिन्न चिन्ह अङ्कित पातका झुन्ड्याएको हुन्छ। उक्त लिङ्गो ठड्याएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउँछन्। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रतापसिंह शाहले चलाएका इतिहासमा उल्लेख भएको पाइन्छ। यस अवसरमा हनुमानढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल सरमुखलाई सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुल्ला गरिन्छ। संस्कृतिविदहरूका अनुसार आमालाई वसुन्धरको व्रत बस्न आवश्यक पारिजातको फूल र कार्यकालको पृथ्वीमा आएको देवराज इन्द्रलाई मालीलाई नसोधी टिपेको चोर साबित भई डोरीले बाँधी सबैलाई देखाएको भनी मरुटोलमा इन्द्रलाई डोरीले बाँधेर राखेको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। इन्द्रचोक, किलागढ र नरदेवीमा पनि इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबली बनाई प्रदर्शनमा राखिन्छ। इन्द्र जात्राकै अवसरमा मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा एलेम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फुलले सिँगारेर पूजा गरिन्छ। साथै धिमी बाजाको तालमा प्रसादको रूपमा भैरवको मुखबाट जडित नालीबाट सर्वसाधारणका लागि जाँड र रक्सी धारा बगाउने परम्परा छ। लिङ्ग गाडेको तेस्रो दिन अर्थात् एलाथव चतुर्दशीका दिन कनहया भनेर नेवार समुदायले मान्दै आएको जीवित देवीको कुमारी भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरी तल्लो आधा भाग मानी परिक्रमा आधा भाग परिक्रमा गराइन्छ। यो जात्रा गर्नुअघि हनुमान ढोकाको गद्दी बैठकमा राष्ट्र प्रमुख उपस्थित भई गणेश, भैरव र कुमारीको पूजा गरी जात्रा हेर्नुपर्ने प्रचलन रहेको छ। यो जात्रामा राष्ट्र प्रमुखको उपस्थिति जयप्रकाश मल्लको पालादेखि चलिआएको हो र कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथयात्रा र जात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्ने गर्दथे भन्ने लोककथन छ। यसै दिन बेलुका गणेश, भैरव र कुमारीको रथ परिक्रमा सकिएपछि मरुटोलमा वर्षभरिमा मृत्यु भएका परिवारजनले सतबीज छर्दै कान्तिपुर नगरी परिक्रमा गर्छन्। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। यो जात्रा काठमाडौँ मानन्धर समुदायले गर्छन्। एलावथव पूर्णिमा जात्राको चौथो दिन थहने या भनेर गणेश, भैरव र कुमारीको रथलाई कान्तिपुर नगरको माथिल्लो भाग मरुटोलबाट माथि असनसम्म परिक्रमा गराइन्छ। त्यस दिन नेवार समुदायका मानिसहरूले समयबाजी खान्छन्। चौथो दिन ननिचा या भनेर गणेश, भैरव र कुमारी तीनैवटा रथलाई किलागढ परिक्रमा गराई बेलुकाको साइतमा लिङ्गो ढालेर जात्राको समापन गर्ने गरिन्छ। आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फुल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रण लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा हामी इन्द्रजात्रा मनाउँछौँ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। त्यही कुहिरोले गर्दा धनबालीमा समस्या पाक्ने भयो भन्ने कथन छ।
जी सर नमस्कार। अहिले हामी चाहिँ बसन्तपुरबाट प्रत्यक्ष जोडिरहेका छौँ है।
अझै पनि जिब्रोमा जीवितै छ।
आज इन्द्रजात्राको शुभ महोत्सवमा चाहिँ
इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्ग ध्वजा स्थापना हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरूको ठुलो युद्धको तयारीमा लागे।
र अहिले ब्लग आउन सक्छ होइन।
त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वज भनिएको। देवासुर सामग्रमा देवताहरूको विजय भएपछि पूजा र समारोह निरन्तरता पायो।
Great, thanks, thank you sir, thank you.
स्वर्गलोक र पृथ्वीमा समेत विजय कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीका राजा उपरिचर बासुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो।
ए कहाँ हो यो अहिले हामी इन्द्रजात्राको मौसममा चाहिँ हामी काठमाडौँ बसन्तपुर डबली चौतारीतर्फ लागिसकेका छौँ।
आफ्नै राज्यमा सुख समृद्धि वृद्धि र इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थाल्यो।
यो विशेष गरी बसन्तपुरको मन्दिर, हामी बसन्तपुरको मन्दिरबाट चाहिँ हामी प्रत्यक्ष जोडिरहेका छौँ भनेदेखि विशेष गरी आज इन्द्रजात्रा इन्द्रजात्राको पावन अवसरमा यो माहौल तपाईँहरूले देखिरहनु भएको छ, अत्याधिक माहौल। यो माहौललाई तपाईँहरूले हरेक सामाजिक सञ्जालसम्म पुग्नको लागि सक्दो सेयर गरिदिनु होला, सम्मान स्वरूप सेयर गर्नुहोला पनि भन्न चाहन्छौँ। अहिले हामी यो रात्रिकालीन बसाइमा चाहिँ हामी बसन्तपुर डबलीबाट प्रत्यक्ष जोडिरहेका छौँ भनेदेखि यो अवस्था यहाँको माहौल धेरै नै राम्रो रहेको यहाँहरूलाई देखाउन चाहन्छु। हामीले भिडियो सम्प्रेषण गर्दै गर्दाखेरि कहीँ कतै ब्लर आउन सक्छ, त्यसलाई हजुरहरूले पक्कै पनि मन नदुखाउनु होला। हाम्रो सक्दो प्रयास हो यो प्रत्यक्ष तपाईँहरूलाई यहाँको भिडियो सम्प्रेषण गर्ने र तपाईँहरू आउन नसक्नेहरूको लागि पनि यहाँको माहौल देखाउने हाम्रो एउटा चाहना। हामी अहिले यस भिडियो सम्प्रेषण गर्दै गर्दाखेरि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी आज चाहिँ इन्द्रजात्रा भएको हुनाले हामी बसन्तपुर डबलीबाट तपाईँहरूमा आज प्रत्यक्ष जोडिरहेका छौँ। यो बसन्तपुर मन्दिर हो यो, र धेरैजनालाई पक्कै पनि महसुस भएको होला यो मन्दिर, लगभग लगभग धेरै पटक आएर बस्नु भएको पनि होला।
देख्न सक्नुहुन्छ भिड एकदमै अत्याधिक भइरहेछ। हामी तपाईँलाई प्रत्यक्ष अवस्थामा जस्तो जे छ हामी नगरिकन प्रत्यक्ष लाइभमा छौँ, तपाईँहरूलाई देखाइरहेछौँ। यहाँ अहिले देख्न सक्नुहुन्छ बाटोमा यहाँ कोही यही हो घरी,
पशु घर
दिदी घर यही हो,
हो र यही त मैले काम गरेको
यही हो, खण्डहर रूपमा छ, पैसा नभएर फिनिसिङ नभएर बसिरहेको छ। रात्रिकालीन बसाइमा रात्रिकालीन नमस्कार गर्दै सबैलाई स्वागत छ। हामी अब लगभग आजको यात्रा हामी समाप्त गर्ने तयारीमा छौँ। हामी यो परिक्रमा गरिसकेपछि अहिले हामी यहाँबाट अहिले हामी निस्किँदैछौँ र अहिले विशेष गरी अहिले यसरी हामी निस्किँदैछौँ।
Same place right here, right now. Hello? Hello? Same place.
ठिक छ। यहीँको यहीँ हराउँछ। खै सबिन
त्यो क्यामेरा ठाडो बनाएको त उसको रातो कोटले चिन्नु त्यही भएर।
जाने हो? के खाने हो? सोडा सिडी के होइन? तपाईँहरू दुईजनाले यो पानीले मुख धुनु। दुईजना पनि गएको मान्छेहरू। प्रसाद छ ल, जल।
यसरी मान्छेहरूले भने तपाईँहरूले यसबाट के टिकटक लाइभले पनि एउटै हो, जति लिए पनि एउटै, जेमा चलायो नि एउटै, युट्युब नि
जे चलायो नि भयो, त्यो जे चलायो नि त्यति त फ्री हो नि, अनलिमिटेड के त्यो चलाउनु परियो नि।
होइन, युट्युबले पनि दिन्छ भनेको युट्युबलाई नि।
युट्युबलाई पनि दिनुपर्छ। मैले चाहिँ युट्युब चलाएन, फेसबुकमा लाइभ चाहिँ मलाई लाइभ अप्सन चाहिँ 2 घन्टा मजाले पुगेँ।
अहिले हामी चाहिँ हनुमान ढोकामा छौँ। यसरी अहिले देख्न सक्नुहुन्छ, अहिले हनुमान ढोका परिसरमा छौँ भने अहिले यहाँ हजारौँ सङ्ख्यामा चाहिँ मान्छेहरू आफ्नो मरेको आत्माको चिर शान्तिको कामना गर्दै यसरी कामना हुँदैछ। सबैजना चाहिँ यसरी यहाँ लम्बद्ध हुनुहुन्छ र लम्बद्ध भएर यसरी सबजना आफ्नो हातमा, सबैजना हातमा मोबाइलमा छ, यसरी हेर्नु भएको छ, हेर्न सक्नुहुन्छ। नेपाल बहुजाति भाषा धर्म संस्कृतिसँग भएको। ल अब आयो, अब खिच्नुहोस् तपाईँको आयो सुरु। उता छेउ उतापट्टि एउटा हेर्नु न, सुनाल न ए ठ्याक्कै हेरेछ त। What's coming or not coming? What's not coming? There is a WhatsApp pot.
सबिन सर, सबिन सर धन्यवाद। सबिन सर धन्यवाद। एकछिन कुर्ने कुरोलाई। सबैलाई नमस्कार। म दिपु उप्रेती। जल्नेको मन जलिरहन्छ, यात्रा निरन्तर चलिरहन्छ भने जस्तै अहिले हामी हनुमान ढोकामा छौँ। हनुमान ढोकाबाट अहिले हामी यहाँ जुन स्थानबाट यो तपाईँहरू विश्व भूगोलहरू यहाँ लाइभ
हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै
सहकाल देव इन्द्रको यो ठाउँलाई हनुमान ढोका भनिन्छ।
विशेष गरी
हामीले पछिल्लो भिडियो पनि हालेको छौँ। उल्टो हिँड्नुभयो तपाईँ।
कुमारी यहाँको मात्र कि अन्त पनि हुन्छ अङ्कल? यहीँको मात्र।
ल यहाँ छ, ल
ल तिनवटा भयो हाम्रोबाट, सातवटा त पुऱ्याउनु पऱ्यो कि त।
ऊ त्यहाँ छ ल अलि पर। ल यहाँ चाहिँ 7वटा कोइन भेट्यो भने चाहिँ भाग्य भेट्छ भने चाहिँ अब तर त्यता घुम्न पाउँदैन, यता आउनु। भेट्नुभयो? 7वटा पुग्यो।
1 2 3 4 5वटा पुगेको छ। हामी 6 7 भयो, दुईवटा पुग्न बाँकी छ।
ल
आफूले फ्याँकेर आफूले टिप्न पनि नमिल्ने कस्तो
बहुजाति भाषा धर्म संस्कृति समूह ड्रोनबाट पनि हामीले खिचिरहेको छ। एयरबाट ड्रोनबाट पनि खिचिरहेको छ।
अब हालिसकेको छ।
है।